त्यहाँ चाहिँ अहिलेसम्म राजाको वंश विनाशदेखि लिएर अनि चाहिँ यो 12 बुँदे सम्झौतादेखि लेखेर भदौ 23 र 24 को चाहिँ यो विध्वंस मचाउने यस सबै त योभन्दा त त्यो ती भ्रष्टाचारका काण्डभन्दा त यिनी त चाहिँ हजारौँ गुणा ठुलो काण्ड हुने नि। देशको चाहिँ देशकै अस्तित्व मेट्ने कुरा त कहाँसम्मको चाहिँ खतरनाक कुरा हो, त्यसको आइराखेको छ। त्यसबाट चाहिँ यो बहुदलीय संसदीय व्यवस्था रहन्जेलसम्म, यो भ्रष्ट व्यवस्था रहन्जेलसम्म यो चाहिँ नेपाल चाहिँ को अस्तित्व जोगाउने गाह्रो छ। त्यसबाट पहिले सबै हामी मिलेर यो बहुदलीय संसदीय व्यवस्था हटाउँ अनि यसका संवाहक भनिने दलहरू चाहिँ अहिले यी दलहरू दलीय व्यवस्था चाहिँ समाप्त गर्नुपर्छ। यो दलीय व्यवस्था रहन्जेलसम्म चलखेल निकै हुन्छ, विदेशीहरूको हस्तक्षेप चाहिँ धेरै बढ्छ, यो दलहरूको छ। अर्को कुरा चाहिँ यो यसको अहिलेको जुन चाहिँ संविधान छ, यो चाहिँ 72 को चाहिँ यो 7औं संविधान छ, यो तुरुन्तै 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 खारेज गर्नुपर्छ। यसको सट्टा 8औं संविधान, रामराज्य 75 8औं संविधान वैदिक वैज्ञानिक व्यवस्था ल्याउनको लागि यो चाहिँ विकल्प यो लागू गर्ने बाहेक अर्को विकल्प छैन। देश जोगाउने हो भने हामी सबैले नेपाली एक हौँ, नेपालमा राम राज्य व्यवस्था स्थापना गरौँ। देश जोगाउने होइन, जतासुकै जाओस् जेसुकै जाओस्, गृहयुद्ध भए पनि होस्, भाँडमा गए पनि जाओस्, विदेशीहरूले कब्जा गरे पनि गरून् भन्ने यस्तो किसिमको चाहिँ गैर जिम्मेदारी देशद्रोही चाहिँ यस्तो राष्ट्रघाती कुरा गर्ने हो भने त्यस्ता नेपालीहरूलाई म नेपाली हुँ भन्ने पनि अधिकार छैन। यो तुरुन्तै चाहिँ पलायन भए हुन्छ, यो नागरिकता त्यागेर चाहिँ गए हुन्छ। त्यसकारण यस्ता नेपालीहरूबाट पनि, यस्ता देशद्रोही राष्ट्रघाती नेपालीहरूबाट पनि हामी बचाउँ र मूल कुरो सबै मिलेर देश जोगाउँ। यो चाहिँ वैदेशिक हस्तक्षेप अन्त्य गरौँ। यसलाई चाहिँ रणभूमि बनाउनुबाट, यो चाहिँ विदेशी बेस क्याम्प बनाउनुबाट यस्तो किसिमको तुरुन्त गरौँ र आफ्नो चाहिँ शत्रु र मित्रको पहिचान गरौँ। र यो विदेशी यस्तो चाहिँ सहयोग चाहिएको छैन, यस्ता सहयोगलाई तुरुन्तै चाहिँ यिनीहरूको चाहिँ राजदूतावास बन्द गर्ने र तिमीहरूलाई चाहिँ यहाँबाट नेपालबाट बिदा गर्ने आवश्यकता आइसक्यो। देश सिद्धिनुभन्दा यी विदेशीहरूले यहाँबाट बिदा गर्ने अवस्था छ, आवश्यकता छ। त्यसकारण यो 50 लाख जति चाहिँ अहिले विदेशीहरूको हस्तक्षेप छ, त्यस्तै टिबेटनहरूको पनि छ। टिबेटनहरूको पनि यहाँ काम छैन, जति दिन बसे बसे टिबेटनहरूलाई पनि चाहिँ नमस्ते भनिदिए हुन्छ, तिमीहरू चाहिँ जाऊ, हामीले जे जति तिमीहरूको चाहिँ यहाँ संरक्षण दियौँ, सहयोग गऱ्यौँ, बस्यौँ, अबदेखि तिमीहरूलाई थेग्न सक्दैनौँ भन्ने त्यहाँ त्यो सबै त्यो नागरिकता सबैको खारेज गर्नुपर्छ र यो नागरिकता दिने बन्द गर्नुपर्छ, सीमा पनि बन्द गर्नुपर्छ र चाहिँ हामी स्वाभिमान चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी लाएर पहिले सबै मिलेर चाहिँ मुलुक जोगाउँ। यहाँ आपसमा चाहिँ बाँडिने भाँडिने, एकअर्कालाई चाहिँ तान्ने खिचतान्ने गर्ने, अपमान गर्ने, त्यसो गरेर चाहिँ देश कमजोर हुन्छ।
होइन, तपाईँको भनाइमा रामराज्य व्यवस्था नै अबको निकास हो भनिरहँदाखेरि एकातर्फ फेरि हिन्दू राज्य बनाउनुपर्छ भन्दै हिँडेका छन्, एकातर्फ फेरि यही गणतन्त्रलाई सुधार गरेर लिएर जानुपर्छ भन्ने तत्त्वहरू पनि छन्। अब रामराज्य पनि आइपुग्यो भनेपछि कसलाई विश्वास गर्ने भन्ने जटिल प्रश्न उठ्ला।
यसो छ कि तपाईँको कुरा खालि यसलाई सुधार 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 हुने नै चाहिँ वस्तु होइन के, यो सुधारेर सुधारिने चिज होइन। तपाईँको चाहिँ कोही मान्छे चाहिँ अब कोही पागल भएको छ, त्यसलाई चाहिँ अब सुधार गृहमा लगेर गएर अनि चाहिँ त्यो मेन्टल टर्चर छ, त्यो चाहिँ त्यसलाई चाहिँ ठिक गरेर हुन्छ भने त्यस्तो होइन कि। यो व्यवस्था खराब भयो भने त खराब त आलु कुहियो भने त कुहियो त, त्यो आलु चाहिँ राखेर हुन्छ त।
ल ठिक छ, यो सुन्नु न, ल यो गणतन्त्र,
यो खराब व्यवस्था सुन्नुहोस् न, खराब व्यवस्था सुधारेर हुँदैन। अब यो चाहिँ 72 सालको संविधानमा संशोधन गरेर हुन्छ भने चाहिँ त्यो वाहियात कुरा हो, संशोधन पनि हुँदैन। यो चाहिँ 72 सालको संविधान सिधा खारेज गर्नुपर्छ। यसलाई खारेज नगरेसम्म केही संशोधन गरेर के संशोधन गर्ने
ल यता सुन्नु न मेरो कुरा, ल ठिक छ, यो व्यवस्था चाहिँ ठिक भएन, गणतन्त्र ठिक भएन, ठिक छ। अब एकातर्फ फेरि हिन्दू राष्ट्र बनाउनुपर्छ भन्छन्, त्यसो भए हिन्दू राष्ट्र मान्नुहोस्।
होइन। यता सुन्नुहोस्, बहुसङ्ख्यक अहिले तपाईँको राष्ट्रिय जनगणनाका अनुसार 81.19% चाहिँ 2078को जनगणनाले त त्यो त तपाईँलाई पुष्टि गरे त्यो मान्नुहुन्छ, जनगणना त मान्नुहुन्छ। 81.8919% चाहिँ त्यत्रो झन्डै झन्डै 82% चाहिँ वैदिक सनातन धर्मावलम्बी भएकोमा तपाईँको चाहिँ हिन्दू राष्ट्रभन्दा तपाईँको के आपत्ति छ भन्नुहोस् त? तपाईँको कस्तो सोच हो? तपाईँ आफूलाई चाहिँ तपाईँ क्रिस्चियन हो भने तपाईँलाई हिन्दू राष्ट्र भएको तपाईँलाई अप्ठ्यारो लाग्छ, किनभने म क्रिस्चियन हो, क्रिस्चियन राष्ट्र बनाउनुपर्छ भन्ने तपाईँको चाहिँ सोच होला। अर्कोले चाहिँ अर्को सोच होला, अर्को मुसलमानहरूले चाहिँ मुस्लिम राष्ट्र बनाउनुपर्छ भन्ने सोच होला। तर चाहिँ सनातन धर्मावलम्बीहरू, बहुसङ्ख्यक सनातन धर्मावलम्बीहरू बस्ने चाहिँ देशलाई हिन्दू राष्ट्र चाहिँ घोषणा गर्दा, हिन्दू सम्राट घोषणा गर्दा, राम राज्य व्यवस्था घोषणा गर्दा, शान्ति क्षेत्र घोषणा गर्दा, ग्रेटर नेपाल घोषणा गर्दा तपाईँलाई के आपत्ति छ? तपाईँ कस्तो खालको नेपाली हो? तपाईँ आफूलाई नेपाली भन्नुहुन्छ, यिनी यावत चाहिँ त्यहाँ बहुसङ्ख्यक जनताको हितमा भएका कुराहरूलाई विरोध गर्नुहुन्छ। तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ? कुनै विदेशीको एजेन्डा हो तपाईँ? विदेशीबाट तपाईँ परिचालित हुनुहुन्छ?
सुन्नु न, होइन भोलिका दिनमा फेरि यही धर्मको विषयलाई लिएर आम जिल्लाहरूमा लडमाथि चलेको छ। फेरि तपाईँलाई धर्मको कुरा गर्दा फेरि विद्रोह होला नि त भन्ने सङ्केत क्या?
के को विद्रोह हो नि? अब जसले चाहिँ जसको चाहिँ अब हामी बहुसङ्ख्यक चाहिँ जुनै पनि देशमा संविधान भनेको बहुसङ्ख्यकको हितको लागि बन्छ कि अहिले चाहिँ अल्पसङ्ख्यकलाई तुष्टिकरण चलेको छ। यहाँ चाहिँ अब मुसलमानहरूले हाम्रै भन्, मुसलमानहरूको के छ त? तिमीहरूलाई स्वधर्ममा फर्क, तिम्रा चाहिँ पुर्खा पूर्वज जति छन् सबै चाहिँ सनातन धर्मावलम्बी हुन्, तिमी पूर्व सनातन धर्ममा फर्क, अनि फर्कन सक्दैनौ भने मुलुक छोडेर जाऊ, यहाँ किचलो नगर, यहाँ विवाद गर्ने के आवश्यकता छ? त्यहाँ प्रश्न छ हाम्रो कुरा। चीनमा कसरी हेर्नुहोस् त, चीनमा चाहिँ त्यहाँ कुनै मस्जिद छैन, कुनै चाहिँ चर्च छैन, त्यहाँ जति छन् त्यहाँ राष्ट्रवादी चिनिया छन्। पहिले चाहिँ मुलुकलाई सम्झ, पहिले चाहिँ आफ्नो राष्ट्रियताको संरक्षण गर, त्यसपछि बल्ल तिम्रा कुरा पछिका आउँछन् भन्ने छ। हामी पहिले नेपाल, त्यसपछि नेपाली हौँ कि त्यहाँ मुसलमान क्रिस्चियन यो ऊ पछिका कुरा हुन्। पहिले त देश जोगिनु पर्यो नि त सबैको, पहिले नेपाल हुनु पर्यो, अनि त्यसपछि नेपाली हुनु पर्यो, अनि बल्ल अरू हुनु पर्यो कि। त्यसबाट चाहिँ यहाँ अहिले कचिङ्गल भन्छन् त्यो वाहियात कुरा हुन्। यहाँ जसैले यो गरे ऊ गरे त्यस्तो होइन, त्यहाँ तुष्टिकरण चल्दैन। र बहुसङ्ख्यकको हित विपरीत जसले गर्छ त्यो चाहिँ देश छोडेर जाऊ, त्यहाँ कचिङ्गल नगर, तिम्रो कोही यहाँ ठाउँ छैन। प्रश्न कुरा छ हाम्रो। त्यसकारण यो कचिङ्गल पनि कृत्रिम हो। र अहिले जुन चाहिँ यो हिन्दू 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 त हिन्दूको देशमा हिन्दू नभएर कहाँ हुन्छ त? मुसलमानको चाहिँ अब जस्तै बहुसङ्ख्यक साउदी अरबमा गएर चाहिँ हिन्दू राष्ट्र बनाउँछु भनेर कुरा सुन्छ त्यहाँ, हुन त मुस्लिम राष्ट्र छँदैछ त। अब उहाँ अब चाहिँ अमेरिकामा गएर त्यो बाइबललाई चाहिँ हात राखेर बाइबलको छोएर चाहिँ शपथ ग्रहण नगरेसम्म त्यहाँ चाहिँ राष्ट्रपतिले चाहिँ त्यो शपथ ग्रहण हुँदैन उसको। त्यो क्रिस्चियन राष्ट्र हो नि त, क्रिस्चियन सापेक्ष राष्ट्र हो अमेरिका। अनि र चाहिँ 2009 सालदेखि चाहिँ इन्डियनलाई चाहिँ नागरिकता दिन सुरु गर्यो। यहाँ क्रिस्चियनहरू पनि यहाँ आउन थाले र सुरुमा युनाइटेड मिसन टु नेपाल भनेर क्रिस्चियनहरू आए र क्रिस्चियनहरूले चाहिँ राजा महेन्द्रलाई चाहिँ शिक्षा र स्वास्थ्य क्षेत्रमा हामी सेवा गर्न पाऊँ भने हुन्छ त भनेर चाहिँ त्यो अनुमति भयो। त्यसपछि चाहिँ अब सुरु भएको चाहिँ अब क्रिस्चियनहरूको चाहिँ अब वृद्धि चाहिँ सुरु भयो र चलखेल सुरु भयो। र त्यसपछि अहिले 2007 सालसम्म नेपाल चाहिँ क्रिस्चियन मुक्त राष्ट्र थियो, एउटा पनि क्रिस्चियन थिएन। यहाँ फिरिङ्गीहरू देशका शत्रु हुन्, यिनलाई देश निकाला गर्नुपर्छ भनेर चाहिँ पृथ्वीनारायण शाहले त्यो गरेका थिए। त्यति बेलासम्म चाहिँ क्रिस्चियन मुक्त राष्ट्र थियो। अहिले हुँदा हुँदा यो अहिले क्रिस्चियनको चाहिँ बिगबिगी छ अहिले नेपालमा। र यो अहिले गर्दाखेरि के माध्यमले चाहिँ यो नेपाल चाहिँ यो अब इन्डिया र अमेरिकाको साझा शत्रु चीन र दुइटैको त्यहाँ छ। चीन इन्डियासँगको त 1962मा चाहिँ युद्धै भयो र चाहिँ त्यसपछि चाहिँ अब अहिले यो विभिन्न किसिमले आर्थिक शक्तिको रूपमा चाहिँ चीन अगाडि बढेको हुनाले अमेरिकाले चीनलाई देखिसक्दैन। अब त्यो ट्यारिफ स्यारिफ लगाउने अहिलेको चाहिँ अब व्यापार युद्ध छ, शीत युद्धबाट अहिले व्यापार युद्ध सुरु भएको छ। र त्यस अध्यायमा चाहिँ चीनलाई घेर्नको लागि, चीनलाई कमजोर गर्नको लागि उसले चाहिँ एसियामा यो चाहिँ यो दक्षिण एसियामा ठाउँ खोजेको छ। बङ्गलादेशतिर भयो, श्रीलङ्कातिर भयो, यता भयो उता भयो। र उसले उपयुक्त चाहिँ स्थान भनेको चाहिँ यो बफर जोन भने पनि जे भने पनि चाहिँ नेपाल फेला पारेछ। नेपाल त अब तिब्बतसँग जोडिएकै छ, त्यस कारण उसलाई कमजोर बनाउन यसलाई छ। यहाँ अहिले त्यस्तो खालको छैन, उसले चाहिँ हेरिराखेको छ। राजा छउन्जेलसम्म उसको त्यति चलखेल भएन र चाहिँ राजा वीरेन्द्रको वंशविनाश गर्नु पनि यसको पछाडि छ। राजा वीरेन्द्रको वंशविनाश गर्नुको पछाडि यहाँ चाहिँ अब अमेरिका, इन्डिया, काङ्ग्रेस, कम्युनिस्ट र चाहिँ नेपाली टास्क फोर्स, यी शक्ति मिलेर जुन शक्तिले चाहिँ राजा वीरेन्द्रको वंशविनाश गरे, किन गर्नु पर्यो भन्दाखेरि उनीहरूको चल्दैन थियो, राजाको कुरा चल्थ्यो, राजा राष्ट्रवादी थिए, राजालाई देशको अति माया थियो र चाहिँ देशको संरक्षण गर्न चाहन्थे। महाकाली सन्धि गर्नुहुन्न भन्दै पनि अब चाहिँ शेरबहादुर देउवाले हतार हतार म गएर दस्तखत गरेँ भन हस्ताक्षर गरेर आएँ भन्छन्। त्यस्ता त्यस्ता त कुरा त्यहाँ आए। त्यस कारण यो अहिलेको अवस्था, यो जुन चाहिँ यो तरलता छ अहिले, यो जुन चाहिँ भदौ चाहिँ 23 र 24 गतेको जुन चाहिँ जेनजीको नाममा जुन चाहिँ इन्टरनेट बन्द गर्नेको नाममा त्यसलाई चाहिँ प्रयोग गरियो, त्यो उनीहरूकै ठुलो षड्यन्त्र थियो। र अहिले चाहिँ त्यो जुन आगजनी भयो, तीव्र चाहिँ ज्वलन के अरे प्रज्वलन गर्ने चाहिँ पदार्थहरू लगाएर आगजनी गरियो भने चाहिँ त्यो पनि पूर्वनियोजित थियो। र अहिले एउटा के आएको छ भन्दा यो चाहिँ हाम्रो कार्यपालिका व्यवस्थापिका र यो चाहिँ यो सिंहदरबार डढाउने र चाहिँ सर्वोच्च डढाउनेमा चाहिँ त्यो उसको अमेरिकन डिजाइन थियो।
र अमेरिकनहरूको त्यसमा चाहिँ ठुलो लगानी पनि थियो, डिजाइन पनि थियो र तिनीहरूले चाहिँ नेपाललाई ध्वस्त बनाउने, कमजोर बनाउने र यसलाई चाहिँ आफ्नो बेस क्याम्प बनाउने र यहाँबाट चाहिँ गर्ने भन्ने कुरा छ। अनि चाहिँ यो अमेरिकन एम्बेसीमा 5000 जति त्यहाँ सैनिक बस्न सक्ने त्यसको संरचना पनि बनाएको छ भन्ने कुरो छ। र चाहिँ एसियामा चाहिँ सबभन्दा ठुलो चाहिँ यो साउदी अरबको छ भनिन्छ। अनि त्यसपछि दोस्रो चाहिँ यो नेपालको चाहिँ राजदूतावास छ अमेरिकनको। त्यसकारण अहिले सेनालाई प्रयोग गरेर यो चाहिँ चुनाव छ, चुनावमा सेनालाई प्रयोग गरेर सेनाको माध्यमबाट उनीहरूले चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्ने र उनीहरूको एजेन्डा चाहिँ लागू गर्ने योजनासहित अहिले सेना परिचालन छ भन्ने कुरो यहाँ सार्वजनिक भइसक्यो।
भनेपछि
यो चासो र चिन्तामा हामी नेपालीहरूले के छ भन्दा उहाँ अहिले यो नेपाल चाहिँ रणभूमि बन्दैछ, अब चाहिँ त्रिकोणीय चाहिँ यो रणभूमि बन्दैछ, यसमा चाहिँ हामी नेपालीहरू एकासमा लडिराखेका छौँ, बाजिराखेका छौँ र चाहिँ निर्वाचनमा जाने, दर्ता गर्ने, अनि दर्ता गर्दाखेरि फेरि अर्को एउटा चाहिँ के आएको छ भन्दा एउटा इन्डियाबाट एउटा जम्बो जासुसी चाहिँ यहाँ टोली आएको छ। त्यो चाहिँ यहाँ अहिले त्यो चाहिँ यो जुन चाहिँ ठुला दलहरू छन् तिनीहरूको दलमा अहिले टिकट ताप्ने चाहिँ 158 दल दर्ता भएका दलहरूमध्ये को कसलाई चाहिँ आफ्नो चाहिँ अधीनमा लिन सकिन्छ, कसलाई चाहिँ मनाउन सकिन्छ, आफ्नो इसारामा कसलाई नचाउन सकिन्छ भन्ने खालले यो चाहिँ अहिले भेटघाट तीव्र छ यहाँ। र त्यो चाहिँ अब त्यो कुनै चाहिँ कुरूपमा चाहिँ नेपाललाई चाहिँ कमजोर बनाउने, नेपालको अस्तित्वमा गर्ने, नेपाल खारेज हुनुपर्छ, नेपाल खारेज हुनुपर्छ, नेपालको झन्डा चाहिँ रहनुपर्छ भन्ने खालका कुरासम्म किन आयो भन्दा नेपालको अस्तित्व मेट्ने र चाहिँ नेपाललाई चाहिँ 29औं स्टेट बनाउनुपर्छ भन्ने कुरो पनि आयो। र यहाँ अहिले चाहिँ 14 अरब रुपियाँ चाहिँ फेरिको अर्को आन्दोलन चाहिँ यो चाहिँ तोडफोड गर्नको लागि चाहिँ भन्ने पनि आयो। र चाहिँ यहाँ अहिले अब मदन भण्डारी र जीवराज आश्रितको चाहिँ त्यो हत्या गरियो, अनि राजा वीरेन्द्रको वंश विनाश गरियो। यी सबै कुराहरू नेपाललाई ध्वस्त बनाउने, नेपाललाई कमजोर बनाउने, नेपालको अस्तित्व मेट्ने र उनीहरूको स्वार्थ सिद्धि गर्ने, चाहिँ स्वार्थ चाहिँ आफ्नो उद्देश्य पुरा गर्ने, त्यसको त्यही सेरोफेरोमा यो सबै गतिविधि भएको छ। र यो अहिलेको सरकार पहिले यिनीहरूको चाहिँ प्रोजेक्टर लगाएर, जस्तै 24 गते चाहिँ रातिसम्म प्रोजेक्टर लगाएर कहाँ कहाँ के के आगो लागि आगोजानी भयो भनेर चाहिँ हेरे, यसरी भनेर त्यो भिडियो पनि सार्वजनिक भएको छ। त्यसकारण यो सबै पूर्व नियोजित छ र यो अहिलेको सरकार एकदमै खतरनाक सरकार छ। यसले कहाँ गएर के चाहिँ गर्ने, यहाँ अब यिनीहरूले अहिले चाहिँ विदेशीहरूलाई चाहिँ ल यहाँ चाहिँ विदेशी बेस क्याम्प बनाऊ र चाहिँ यहाँ गर भनेर चाहिँ भन्न सक्ने अवस्था छ। हतियारहरू चाहिँ अस्तिको आन्दोलनमा हराएकै छन्, कैदी भागेकै छन्, तिनीहरूलाई चाहिँ ल्याइया छैन, चुनावको नाटक गरिया छ, चुनावको बहानामा सेना परिचालन गरिया छ। सेनालाई चाहिँ अब म्यानमारमा जस्तै दीर्घकालीन रूपमा चाहिँ सेनाको चाहिँ आडमा अब यहाँ चाहिँ राजाबाट त त्यो सम्भव भएन र अरू चाहिँ दलहरू पनि अब केही मात्रामा चाहिँ बिकाउ भए पनि चाहिँ उनीहरूले छैन। जस्तै अब राष्ट्रवादीमा यो चाहिँ लिपुलेख लिम्पियाधुरा आदि इत्यादि यो चाहिँ हाम्रो हो भनेर अन्तर्राष्ट्रियकरण गरेकैमा यो चाहिँ हटाउनुपर्छ भनेर ओली सरकारलाई चाहिँ त्यो बहानामा हटाइयो र ओली सरकारलाई हटाएपछि यो ओली बाँचुन्जेलसम्म केही न केही उपद्रव गर्छ, यसलाई मार्नुपर्छ भन्ने खालको कुराहरू पनि यहाँ आयो। यो चाहिँ ज्यान जोखिममा छ भनेर अहिले चाहिँ 10 जना चाहिँ यसलाई ज्यानको चाहिँ सुपारी बाँडियो भन्ने कुरा पनि आयो। त्यसकारण हामी सबै नेपालीहरू सजग हुनुपर्छ। अहिले हामी चाहिँ हाम्रो आफ्नो चाहिँ जीवधनको सुरक्षा गर्दै नेपालको चाहिँ अस्तित्व जोगाउने चाहिँ यहाँ प्रश्न उठ्यो। त्यसकारण अहिले हामीले चाहिँ अब राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्दा पनि मुलुक जोगाऊ चाहिँ सबै मिलेर चाहिँ सबै एक हौँ, सबै नेपालीहरू एक हौँ र चाहिँ यो मुलुकको चाहिँ संरक्षण गरेर पहिले नेपाल जोगाउँ अनि बल्ल नेपाल जोगिएपछि हामी नेपाली जोगिन्छौँ। यो चाहिँ अहिले ज्वलन्त प्रश्न आएको छ। त्यसकारण हामी सम्पूर्ण नेपालीहरूमा हामी के अनुरोध गर्छौँ भन्दाखेरि अहिले यो विदेशी हस्तक्षेप अत्यधिक बढेको छ र चाहिँ विशेष गरेर तपाईँलाई चाहिँ इन्डिया र चाहिँ अमेरिकाबाट चाहिँ धेरै चाहिँ हस्तक्षेप आयो, अगाडि बढ्यो। त्यसकारण यसको लागि सबै सजग हुनुपर्छ र सजग हुनु भनेको के हो भन्दा यहाँ उनीहरूबाट जुन एजेन्सीहरूबाट जुन दलालहरूबाट जस्तै अब चाहिँ सिआइए युथ काउन्सिलका सदस्यहरू छन्, 1 लाख जति त युथ काउन्सिलले सदस्य बाँडिएको छ, अनि चाहिँ रले चाहिँ 5000 बाँडिएको छ, आरएसएस छन्, अरू अरू छन्, सबै विदेशीहरूका जति चाहिँ एजेन्टहरू बनेका छन्, विदेशीहरूका जुन पैसा खाइराखेका छन्, सबभन्दा शत्रु तिनी हुन्। र हामीहरूले अहिले अरूभन्दा पनि सबै मिलेर चाहिँ त्यो कुन चाहिँ यो विदेशी दलाल हो ती दलालहरूलाई चाहिँ निस्तेज गर्ने र त्यसलाई चाहिँ पाखा लगाएपछि बल्ल चाहिँ हाम्रो अर्को उपाय हुन्छ। र पहिले अब अन्तरसङ्घर्ष यसैभित्र चाहिँ यहीँ चाहिँ अगाडि तड्काको रूपमा यहाँ आएको छ, नत्र त्यो देश अब चाहिँ सिद्धिने भयो, यो अवस्था चाहिँ छ।
होइन, तपाईँले निकै डरलाग्दो एउटा खुलासा गर्नुभयो, आम नेपाली जनताको आङ्नै श्रृङ्ग हुने जस्तो खुलासा गर्नुभयो।
अमेरिकी राजदूतभित्र 5000 जति सेना अट्ने तयारी राख्नका लागि तयारी गरिँदैछ भन्नुभयो, के आधारमा भन्नुभयो?
त्यो त संरचना तपाईँ अहिले गएर हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो पेटीमा पनि हिँड्न, हामी चाहिँ सार्वजनिक रूपमा जान्छौँ, त्यो पेटीमा जानु उता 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 भन्छ, पेटीमा हिँड्न दिँदैन।
अथवा
त्यो त्यत्रो महाराजगञ्जको क्षेत्रफल त्यत्रो ओगट्या छ, त्यहाँ त्यो 3-4 तला कति छ, त्यहाँ 5000 जति जनशक्ति, 5000 जति सेना राख्न सक्ने संरचना बनाइएको छ भनेर त आइसकेको छ त। यो त चाहिँ अहिले मात्रै हो र त्यहाँ छरपष्ट छ। त्यसकारण उनीहरू युद्ध स्तरमा चाहिँ व्यापक तयारी गर्दैछन्। हामी चाहिँ अब अन्धभूत त्यत्तिकै चाहिँ व्यवस्थामा छौँ, यस्तै हुने कस्तो हुने भन्छौँ। अर्कोले के भन्छ नेपालीहरूले, खै के खै के भनेर चाहिँ दिन बिताएर हुन्छ। मूल कुरो हाम्रो यहाँ उनीहरूले चारवटा चिज चाहिँ कब्जा गरेका छन्। एउटा चाहिँ यो बौद्धिक क्षेत्र, बौद्धिक क्षेत्रमा चाहिँ जुन चाहिँ अब आफूलाई विद्वान भन्ने, चाहिँ विश्लेषक भन्ने, अनि चाहिँ त्यो गर्ने तिनीहरूलाई किनिसकेका छन्। त्यो एउटा बौद्धिक क्षेत्र किनेपछि त त्यो चाहिँ चर्चा परिचर्चा त्यो भएन। अनि त्यो कुरा त चाहिँ अब ओलीले पनि उठाए, कस्ता खालका विद्वान हुन्, अब देशको चाहिँ कुन चाहिँ यो आफ्नो देशको हितमा छ, कुन चाहिँ अहितमा छ, के कसो छ भन्ने कुरो कुनै आकलन नगर्ने, चुप लाएर बस्ने, अनि त्यस्ता खालका के पढेका हुन्, के विद्या हो, यस्ता खालको चाहिँ बौद्धिक छन् भन्ने कुरो त त्यहाँ अहिले एउटा सार्वजनिक भएको छ त्यो कुरा। अनि अर्को कुरा यहाँनिर चाहिँ पत्र यो मिडिया किन्ने, चाहिँ बौद्धिक किन्ने, मिडिया किन्ने, राजनीतिक दल किन्ने, अनि दलकै हिसाबले चाहिँ यो सबै चलिराखेको छ। यी खालका कुराहरू किनबेचमा छन् र नेपालीहरू बिकाउ भइसके, अति बिकाउ भइसके। र अहिलेको यो जुन चाहिँ दर्ता गर्ने दलहरू छन् र तिनलाई किन्नको लागि चाहिँ अब विदेशी टोली, इन्डियन टोली यहाँ आइसक्यो, तिनलाई चाहिँ मिलाउने किन्नको लागि, आफ्नो पक्षमा पार्नको लागि। त्यस्तो खालको भयङ्कर चाहिँ डरलाग्दो अवस्था छ। यसकारण हामी सबै चाहिँ जोगाउँ लागौँ र यो नेपाललाई पहिले जोगाउन लागौँ। र यो दलीय यसको लागि यो सबभन्दा टड्कारो कुरो के भन्दा नेपालमा चाहिँ यो बहुदलीय संसदीय व्यवस्था छ, यो चाहिँ हटाउनुपर्छ। यो व्यवस्थालाई चाहिँ सम्भाग भने यसलाई चलाउने चाहिँ राजनीतिक दलहरू छन्, सबभन्दा राजनीतिक दलहरू किनबेचमा छन् र बिकाउ छन् र त्यो देशबाट चाहिँ ठुलो खतरा छ। राजनीतिक दलहरूबाटै देशको लागि खतरा छ। यहाँ देखियो 2000 चाहिँ त्यो 47देखि अहिलेसम्म अब यो तपाईँले यो भ्रष्टाचारका चाहिँ ठुल्ठुला ललिता काण्डदेखि सुनकाण्डदेखि योदेखि उदेखि ठुल्ठुला चाहिँ काण्ड भयो भन्नुहुन्छ भ्रष्टाचारका, तर चाहिँ यतापट्टि चाहिँ ठुल्ठुला दुर्घटनाहरू गरे। चाहिँ ब्रिटेन चाहिँ त्यहाँ पनि चाहिँ त्यहाँको चाहिँ राजा हुन्छ, त्यो चर्च अफ इङ्ल्यान्डको चाहिँ अध्यक्ष हुन्छ, त्यहाँ चाहिँ हाउस अफ लर्डमा चाहिँ उसले चाहिँ सांसदहरू चाहिँ मनोनित गर्छ, त्यो चाहिँ त्यहाँ छ। त्यो चाहिँ सापेक्ष क्रिस्चियन राष्ट्र हो। अनि सापेक्ष हिन्दू राष्ट्र यहाँ किन नहुने? सापेक्ष वैदिक सनातन धर्मालयहरूको राष्ट्र किन नहुने? यो चाहिँ हामी बाँडिएर भाँडिएर हुत्याएर भएर हो। यो चाहिँ धर्मनिरपेक्षता वाहियात कुरा हो। यसमा त जसले धर्मनिरपेक्षता तिनीहरूलाई चाहिँ मुद्दा चलाउनुपर्छ। र यो अहिले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, यो चाहिँ अहिले यो संविधान भनेको जातपात, भेदभाव, भ्रष्टाचार, भागभन्डा, आरक्षण, अनि चाहिँ यो समानुपातिक, समावेशी, अनि चाहिँ जातीय तुष्टिकरण, धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र छ। यसको यो सबै लगाउने पनि सबैलाई मुद्दा चलाउनुपर्छ। अहिले तपाईँको अब चाहिँ पहिले मातृका प्रसाद कोइराला, बिचमा चाहिँ टङ्क प्रसाद आचार्य, डाक्टर के.आर. सिंह, यस्ता यस्ता चाहिँ 15 सालदेखिका चाहिँ ती 7-8वटा चाहिँ प्रधानमन्त्री थिए, ती गए। र 2047देखि यतातिर कुरा गरौँ, 2047देखि यतातिर पहिले चाहिँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए, त्यसपछि चाहिँ गिरिजा प्रसाद भए, सुशील कोइराला भए, अनि चाहिँ मनमोहन भए, यिनी त चाहिँ बिते गए। अब अहिले भएका चाहिँ अब को छन् भन्दाखेरि यहाँ चाहिँ झलनाथ खनाल, अनि चाहिँ अब माधव नेपाल, पुष्पकमल दाहाल, केपी ओली, यी सबै चाहिँ अब आफूलाई कम्युनिस्ट भन्छन्। यिनीहरू सबैमाथि यो चाहिँ देशद्रोही मुद्दा चलाएको छ। यिनीहरूले देशको बहुसङ्ख्यक जनताको हित विपरीत यिनले काम गरेका छन्, राष्ट्र हित विपरीत यिनले काम गरेका छन्, देशलाई कमजोर बनाएका छन्, देशलाई बेचेका छन्। त्यसकारण यिनीहरू सबै अपराधी हुन्। त अपराधलाई अपराध गरेकोलाई अपराधी भन्ने तपाईँलाई के अप्ठ्यारो छ? कसैले चाहिँ त्यत्रो चाहिँ अब यो 52देखि 62सम्म त्यत्रो चाहिँ 17,700 मान्छे मरे, ती मान्छे मारेकालाई खै कारबाही भएको? त्यसकारण अहिले यो 76 जना मरे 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 भनिन्छ। 17,700को कुरा त तपाईँले बिर्सुनु भयो। तपाईँले तिनी मान्छे नेपाली होइनन्, तिनीलाई मार्ने माथि कारबाही हुनु पर्दैन। त्यसकारण यो सबै वाइवाद वाइवाद कुराहरू छ। यो सबै दलीय व्यवस्था हो। दलीय व्यवस्था नेपालमा जबसम्म रहन्छ, नेपालमा यस्तो किचलो भइरहन्छ, यस्तै किसिमका अराजकताका गतिविधि भइरहेका छन्, यस्तो विध्वंस भइरहेको छ। त्यसकारण यो दलीय व्यवस्था सबै मिलेर हटाउँ, देशको हितमा दलीय व्यवस्था चाहिँ हटाउँ, यो बहुदलीय संसदीय व्यवस्था पनि हटाउँ र यो 72 सालको संविधानमा नेपालमा चाहिँ 8औं संविधान रामराज्य 75 चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था 75 8औं संविधान हामी सबै मिलेर गरौँ, देशलाई चाहिँ सबै जोगाउँ, मिलाउँ, अगाडि बढाउँ र सबैको चाहिँ समुन्नत नेपाल अरू संसारले मान्ने यो गरिब देश नेपाल गरिब गरिब होइन, सम्पन्न मुलुक चाहिँ यो चाहिँ सबैले छ। अरू चाहिँ चीन र चाहिँ इन्डियाको बिचमा जुन नेपाल छ धेरै राम्रो छ, धेरै सम्पन्न छ भने गरिब गरिबमा कहिलेसम्म यो गरिबी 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 भनेर चाहिँ बेच्दै गर्ने, त्यो गरिबीमा कतिसम्म बाँच्ने? त्यस कारण यसलाई परिवर्तन गरेर हामीसँग साधन स्रोत सबै छ, हामीसँग सुनखानी छ, सुन छ, तामा छ, पित्तल छ, ग्यास छ, पेट्रोल छ, सबै कुरा छ, युरेनियम छ, यहाँ के छैन, सबै छ। त्यसको चाहिँ उत्खनन गरौँ, तर चाहिँ सबै कुरा हामी चाहिँ विदेशीहरूलाई चाहिँ यहाँबाट पुरा निकाल्नुपर्छ, कुनै चाहिँ छैन। यहाँ जसले यहाँ हस्तक्षेप गर्छ, जसले चाहिँ नेपाललाई रणभूमि बनाउन चाहन्छ, जसले नेपाललाई चाहिँ युद्ध क्षेत्र चाहिँ आफ्नो अखडा बनाउन चाहन्छ, तिनीहरूलाई चाहिँ बिदा गरौँ। के बिदा के मायाले यिनीहरूलाई राख्नु छ? के हामी चाहिँ इन्डियाको सहयोग बिना बाँच्न सक्दैनौँ? के हाम्रा पुर्खा चाहिँ इन्डियाबाटको इन्डिया निर्भर थिए, अहिले आएर लम्पसार परेका हुन्। पहिले त स्वाभिमान थिए, राष्ट्रवादी थिए, यिनीहरूसँग इन्डियासँग कसैको सरकार थिएन, ग्रेटर नेपालसँग पनि त आफ्नो सबै गुजारा चलेको थियो, त्यस्तो छ। त्यस कारण अब अमेरिका छ, 2007 सालपछि चाहिँ अमेरिका टाँसिएको, त्यसपछि चाहिँ त्यो युनाइटेड मिसन टु नेपाल आयो, अनि चाहिँ त्यो 28 सालको चाहिँ यो नयाँ शिक्षापछि चाहिँ पिस कोर्स ल्यायो, पिस कोर्स ल्याएर गाउँ गाउँमा गएर चाहिँ क्रिस्चियन धर्मको प्रचार गरे, अनि हिप्पी चाहिँ संस्कृति हिप्पीहरू चाहिँ ल्यायो। हुँदा हुँदा अहिले चाहिँ आएर चाहिँ सबै पुरा यो क्रिस्चियन राष्ट्र बनाउनमा ठुलो लगानी गर्यो त्यहाँ। त्यसपछि यो अहिले चाहिँ इन्डियाले के अरे अमेरिकाले सहयोग गरे जस्तो गरेको छ, तर नेपाललाई कमजोर बनाउने, नेपाललाई गरिब बनाउने, नेपाललाई चाहिँ अब परनिर्भर बनाउनेदेखि अर्को केही छैन। अमेरिकाको केही चाहिँ सम्झनु पर्ने केही छैन। त्यसकारण अहिले चाहिँ देशलाई चाहिँ सिद्धाउन अमेरिका लागेको छ, देशलाई सिद्धाउन इन्डिया लागेको छ भने त हामी त सजग हुनु पऱ्यो नि त, ती त शत्रु राष्ट्र रहेछन् भन्ने कुरा बुझ्नु पऱ्यो नि त हामीहरूले। त्यसकारण हामी प्रष्ट हौँ, प्रष्ट हौँ। अहिलेको आजको चाहिँ जुन तिथिमितिमा हामी सबै सजग बनाऊँ र यो चाहिँ निर्वाचन यो बहिष्कार गरौँ। यो निर्वाचनको काम छैन, यो सरकार पनि छिटो चाहिँ हटाउनुपर्छ। यो सरकार रहन्जेल विदेशीहरूको चलखेल हुन्छ। त्यस कारण चाहिँ यो अहिलेका जति पनि छन् सबैलाई थाहा छ, यो नाम लिनु परेन, को के को के सबै। त्यसबाट सम्पूर्ण चाहिँ देशभक्त स्वाभिमानी राष्ट्रवादी नेपालीहरूलाई म विनम्र अनुरोध गर्छु, नयाँ ढङ्गले सोचौँ, देश पहिले चाहिँ नेपाल जोगाउँ, अनि बल्ल हामी नेपाली रहिरहन्छौँ। नेपाल नजोगाएसम्म हामी कहाँबाट कसरी नेपाली भइराख्ने? त्यस कारण यी सबै चाहिँ हाम्रै आन्तरिक हाम्रै शत्रुहरूबाट हामी सजग हौँ, शत्रुहरूको पहिचान गरौँ, तिनलाई सामाजिक बहिष्कार गरौँ, तिनको नागरिकता पनि चाहिँ तिनलाई चाहिँ त्यो बोकेर जानु छैन, नेपाली नागरिकता पनि खोज्नुपर्छ तिनीहरूबाट। तर तिनीहरूलाई चाहिँ यस्तो चाहिँ देशलाई चाहिँ समाप्त गर्ने, देश खारेज गरौँ, देश खारेज गरौँ भन्ने मान्छेलाई नेपालमा बस्ने हक छ? छैन। तपाईँलाई चाहिँ यही मन्त्री गरेँ, तपाईँलाई कहिले चाहिँ यो सुधार गर्नुपर्छ, सुधारको कुरै छैन। त्यसपछि चाहिँ यो अहिलेको जुन चाहिँ गणतन्त्र, गणतन्त्र के को गणतन्त्र, त्यसको चाहिँ अहिले यो जनमत सङ्ग्रहमा लाने हो भने विदेशीको पैसा चाहिँ यहाँ नहुने हो भने, अनि चाहिँ यो मासु भात खुवाएर त्यहाँको मत नकिन्ने हो भने, स्वतन्त्र निष्पक्ष हुने हो भने त त्यहाँ त जनताले आफ्नो चाहिँ अभिमत व्यक्त गर्छन् नि त। तर त्यो किनबेच गरेपछि अर्थको अनर्थ हुन्छ, परिणाम चाहिँ उल्टो आउँछ, त्यस्तो खालको छ। त्यस भएर मेरो विनम्र अनुरोध छ, यो चाहिँ ठुलो राष्ट्रिय सङ्कट छ, धर्म सङ्कट छँदैछ, राष्ट्रिय सङ्कट छ। राष्ट्रिय सङ्कटमा हामी सबै एकता नै शक्ति हो, सङ्घीय शक्ति कलियुगे एकता। हामी सबै नेपाली एक भयौँ भने विदेशी हस्तक्षेपबाट पनि हामी मुक्त हुन्छौँ, हाम्रो गरिबीबाट पनि मुक्त हुन्छौँ। यहाँ कुनै केही छैन। हामी चाहिँ विदेशमा गएर वैदेशिक रोजगार मार्फत चाहिँ विदेशमा गएर चाहिँ कसैको चाहिँ यो ऊर्जा शक्ति आफ्नो चाहिँ त्यो नष्ट गर्नु पनि आवश्यकता छैन। हामी सबै नेपालीलाई स्वदेशमै अनिवार्य रोजगार मिल्छ। हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा मौलिक अधिकार हुन्छन्। सबैले चाहिँ यो बिना पैसा चुनाव लड्न पाइने, बिना पैसा उपचार पाइने, यी सबै कुराहरू यहाँ चाहिँ हामी चाहिँ गर्छौँ। तर सबै नेपालीहरू एक हुनुपर्छ, एकता नै शक्ति हो। पुराना दलहरूले आफ्नो ह्याङओभर गरेर मेरो दल मेरो दल मेरो दल भनेर चाहिँ त्यो आवश्यकता छैन। त्यो त जिन जानी गयो त्यो सिद्धियो। अब सबै पुरानो सचिएर सबै रामराज्य व्यवस्थामा आउँ र रामराज्य परिषदमा आबद्ध हौँ। रामराज्य परिषदले रामराज्य व्यवस्था विकास गरेको छ। यो व्यवस्था चाहिँ राष्ट्रपति व्यवस्था, संसदीय व्यवस्था, मिश्रित व्यवस्था जस्तै यो रामराज्य व्यवस्था हो। यसमा चाहिँ धर्म र राजनीति सँगसँगै उत्तिकै महत्त्व हुन्छ। अहिले चाहिँ यहाँ धर्मको कुनै चाहिँ महत्त्व छैन, धर्मलाई उपेक्षा गरिएको छ। त्यस कारण यो चाहिँ धर्म र राजनीतिलाई उत्तिकै महत्त्व दिने भनेको रामराज्य व्यवस्था हो। रामराज्य व्यवस्था धार्मिक व्यवस्था हो। अहिले चाहिँ अधार्मिक व्यवस्था छ, अनि चाहिँ नास्तिक व्यवस्था छ। नास्तिकले चाहिँ देश सिद्धाउन थाल्यो। त्यस कारण देश जोगाउनु पर्यो। त्यस कारण हामी आफूलाई बदलौँ, मानसिकता बदलौँ, यो भ्रष्ट मानसिकता त्यागौँ, यो अनैतिक मानसिकता त्यागौँ र चाहिँ धार्मिक बनाौँ र चाहिँ मुलुकलाई सम्झाउँ र चाहिँ त्यहाँ तब मात्रै चाहिँ हुन्छ। पहिले चाहिँ हाम्रो मुलुकलाई जोगाउँ, नेपाललाई जोगाउँ र हाम्रो संस्कार संस्कृति, हाम्रो सभ्यता चाहिँ जोगाउँ, हाम्रो शान मान चाहिँ त्यो जोगाउँ, हाम्रो अस्तित्व जोगाउँ, तब मात्रै हामी चाहिँ रहन्छौँ। त्यसकारण मैले यो अहिलेको जुन विदेशीहरूको हस्तक्षेप चाहिँ डरलाग्दो छ। त्यसकारण यसबाट चाहिँ सिधा चाहिँ कि वार कि पार गर्नुपर्छ। यस्तो चाहिँ देशै सिद्धाउने विदेशी किन चाहियो यहाँ? त्यसकारण यी विदेशीहरूलाई बिदा गर्नुपर्छ सबै मिलेर। र यसको लागि दलहरू स्पष्ट हुनु पर्यो। दलहरू चाहिँ राष्ट्रघाती हुनु भएन, जनताको शोषण गर्नु भएन, जनतालाई चाहिँ गरिबीमा सधैँभरि जनतालाई पेलेर चाहिँ पिल्साउने भएन। त्यसकारण दलहरू सच्चिनु पर्यो। नेपालीले नेपालीले माया गर्न सिक्नु पर्यो। हामी सबै एकअर्कालाई माया गरौँ, एकअर्कालाई सद्भाव गरौँ, मुलुकलाई माया गरौँ, हाम्रो चाहिँ प्राकृतिक सम्पदाहरू छन् तिनलाई माया गरौँ, त्यसपछि मात्रै यो चाहिँ हुन्छ। मुलुकलाई माया गरे मात्रै यो चाहिँ यसको संरक्षण हुन्छ। यसलाई चाहिँ मुलुकलाई चाहिँ घृणा गर्ने, मुलुकलाई चाहिँ लुच्ने, आफ्नो व्यक्तिगत स्वार्थ मात्रै सिद्धिको लागि चाहिँ गर्ने हो भने यो सबै सिद्धिन्छ। त्यसकारण मेरो विनम्रतापूर्वक अनुरोध छ, हामी सबै नेपालीहरू एकता हुनु आवश्यक छ। त्यसकारण यो अहिले नेपाल जोगाउनपट्टि लागौँ। विदेशीको यो जुन डरलाग्दो जुन यहाँ योजना छ यसलाई चाहिँ विफल बनाऊँ र विदेशीहरू, यस्ता विदेशीहरूलाई नेपालबाट बिदा गरौँ, बिदा गरौँ। नेपालबाट काम छैन। अङ्ग्रेजी बिना हामी बाँच्न सक्दैनौँ, टाई बिना हाम्रो सम्मान चाहिँ स्वाभिमान हुँदैन, व्यक्तित्व हुँदैन भन्ने यो पनि मानसिकता त्यागौँ। अङ्ग्रेजी नभए पनि हाम्रो संस्कृतलाई अनिवार्य गरौँ। टाई लगाउन त्यो विदेशीको चाहिँ त्यो क्रिस्चियनको चाहिँ प्रतीक चिन्ह हो, त्यो पनि बन्द गरौँ। र त्यो मान्छे को हो के हो, आफ्नो बिरानो संस्कार संस्कृति सबै छुट्याउँ। आफ्नो बिरानो छुट्याएर चाहिँ यो अब सबै यो राष्ट्रवादी शक्तिहरू सबै एक हौँ। र चाहिँ यहाँ यो राजावादी, यो गणतन्त्रवादी, यो हिन्दू, यो भन्छ ऊ भन्छ, यस्ता खासका चाहिँ तुच्छ निष्कृष्ट चाहिँ टिका टिप्पणी गर्न बन्द गरौँ। र हामी सबै एकअर्कालाई चाहिँ सम्मान गरौँ, एकअर्कालाई चाहिँ माया गरौँ र मुलुकलाई माया गरौँ, हाम्रो संस्कार संस्कृतिमा, तब मात्रै हामी चाहिँ हाम्रो चाहिँ साख जोगिन्छ, हाम्रो अस्तित्व जोगिन्छ, नत्र चाहिँ जोगिँदैन।
हस्, धेरै धेरै धन्यवाद।
ल, यति चाहिँ बोल्न दिनुभयो, भन्न दिनुभयो, हजुरलाई चाहिँ धन्यवाद छ। जय श्रीराम, जय नेपाल।